राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका छन्, अब राजालाई थानकोट कटाउनुपर्छ भनेर।
यिनीहरूले थानकोट मलाई कटाएर हेर्नु न, के को राजालाई कटाउनु छ? यिनीहरूलाई चाहिँ अब हामी कटाउँछौँ। थानकोट यिनीहरूलाई कटाउनलाई दुर्गा प्रसाईहरूको जन्म भइसकेको छ, एक घर एक दुर्गा भइसकेका छन्। राजाको हिजोको वक्तव्यबाट तपाईँहरूको के प्रश्न हुनुहोस् भने मैले दरबार छोडेको, मैले गद्दी छोडेको त्यो कुरालाई कम नआँक्नुहोस् भनेर सम्पूर्ण गणतन्त्रवादीहरू दलहरूलाई उहाँले राम्रोसँगले चाहिँ भनिसक्नु भएको छ। उहाँले राजसी शैलीबाट त्यो भनेको पनि नि ठुलो गाली नै हो, कम नआँक्नुहोस् है भनेर। अब यी बुच्चडहरूले बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, तर अब मैले गाली गरिराख्नु पर्दैन। गाली गर्ने दिन मेरा गए पक्कै। र मैले अरू सार्वजनिक गर्ने कुराहरू जस्तो महाकालीका फाइल, अरू अरू फाइलहरू छन्, ती खोल्ने कुरा त निरन्तर गरिराख्छु।
पोखरामा के अब तपाईँले घोषणा गर्नुभएको छ, पोखरामा के हुन्छ त?
पोखरामा हाम्रो चाहना के हो भन्दाखेरि लाखौँ मान्छेको उपस्थितिमा हामी त्यहाँबाट यो देशमा व्यवस्था परिवर्तन गर्नलाई शङ्खघोष गरेर आन्दोलनको घोषणा गर्छौँ।
कार्यक्रममा राजा आउनुहुन्छ होइन त? पोखरा कार्यक्रममा
राजालाई हामीले निम्ता गर्छौँ, आउनु नआउनु राजाको कुरो हो। अब मैले आउँ भनेर भन्ने कुरो पनि भएन। पहिला मैले झापामा बोलाउँदा पनि मुन्टो हल्लाउनु भएको थियो, आउनु भएको थियो। अब अहिले मैले राजालाई भेटेको छुइनँ, राजालाई भेटिसकेपछि त्यो कुरा पनि थाहा हुन्छ।
राजाको हिजोको अभिव्यक्ति निकै महँगो पर्नेवाला छ, किनकि राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका छन्, अब राजालाई थानकोट कटाउनुपर्छ भनेर।
यिनीहरूले थानकोट मलाई कटाएर हेर्नु न, के को राजालाई कटाउनु छ? यिनीहरूलाई चाहिँ अब हामी कटाउँछौँ। थानकोट यिनीहरूलाई कटाउनलाई दुर्गा प्रसाईहरूको जन्म भइसकेको छ, एक घर एक दुर्गा भइसकेका छन्।
तर तपाईँले राजालाई दरबार ल्याउँछु, म डोर्याएर ल्याउँछु भन्नुभएको छ, के आउनुहुन्छ? सम्भव छ?
हामीले नै ल्याउने हो नि त राजालाई, जनताले लिएर जाने हो, नागरिकहरूले लिएर हाम्रो गार्जेन बनाएर लिएर जाने हो। राजा नहुँदा आज हाम्रो हालत के भयो? सबैभन्दा पहिला साउदी, कतार, दुबई होइन विदेश बस्ने जम्मै नेपालीहरू अब फर्केर आउनुपर्छ यहाँ। राजा जुन दिन गद्दीमा बस्नुहुन्छ, जुन दिन व्यवस्था परिवर्तन हुन्छ, सबैजनाले विदेश छोडेर यही देशमा आएर गरी खाने वातावरण बन्छ। यो कुरा राजाले पनि बुझिसक्नु भएको छ।
यति अभिव्यक्ति दिनलाई राजालाई किन यति धेरै समय लाग्यो, किन राजा बोल्न हिचकिचाए भन्नुहोस् त?
होइन, राजालाई पनि के लाग्यो भने अब दुर्गा प्रसाई पनि के हो के हो गर्छ कि गर्दैन, विश्वास लागेन। तर दुर्गा प्रसाईलाई मैले के भने भने सरकारलाई, सरकार म अब आगोमा मात्रै पस्न बाँकी छ सीताको जस्तो, त्यो आगोमा पस्यो भने त डरिहाल्छु, म भगवान् होइन, अब मेरो परीक्षा कति लिनुहुन्छ भनेर मैले भनेको थिएँ कुनै दिन। जे होस्, हिजो उपयुक्त समयमा राजाले जुन वक्तव्य दिनुभएको छ, तस्करहरूलाई यतिले नै पुग्छ।
त्यो तपाईँको अभिव्यक्तिको दबाब स्वरूप राजा बोल्नु भएको त्यसो भए?
राजाले त्यहाँ बोलेका कुराहरू मिलाएर राजसी शैलीमा हाम्रै कुरा त बोल्नु भएको छ नि, त्यो पढ्नुहोस् न। सबै युवा विदेशी, नागरिकहरूले दुःख पाए, सबै कुरा त राजाले भनेको छ नि त।
दाइ, जस्तो भारतले राजा चाहेको तपाईँले नरेन्द्र मोदीको नाम लिनु भएको छ नि, त्यसरी भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि।
भारतलाई जोगिनुपर्छ भने राजा नेपालमा ल्याउनुपर्छ।
तर कतिपयले भन्छ दुर्गा प्रसाई त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग चलेको भन्ने पनि हल्ला छ नि बजारमा।
त्यस्तो चलेको होइन, मेरो नजिकको सम्बन्ध हो, यो कुरामा क्लियर हुँदा हुन्छ। दुर्गा प्रसाई त्यसरी चल्दैन।
हस्।